नमस्कार साथीहरू, एकदमै सेयर मार्केट चाहिँ घटिरहेको क्रम जारी नै छ साथीहरू। त्यस्तो बेलामा चाहिँ तपाईलाई चाहिँ लङ टर्मको लागि सस्ता ब्याङ्कहरू खोज्दै हुनुहुन्छ भने यो भिडियोले चाहिँ धेरै हेल्प गर्नेछ भन्छु साथीहरू। सो यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईहरूलाई चाहिँ यति कुरा चाहिँ म भन्न गइरहेको छु कि साथीहरू, यो भिडियो हेरेर चाहिँ सेयर खरिद बिक्री नगर्नु होला, किनकि सेयर मार्केट एकदमै जोखिम क्षेत्र हो। यो चाहिँ मेरो आफ्नै व्यक्तिगत प्रेडिक्ट भएको कारणले गर्दा चाहिँ अलिकति आफैले चाहिँ टेक्निकल एनालाइसिस अथवा यो भिडियो हेरेर चाहिँ कतै हो कि क्या हो भनेर चाहिँ आफै एकचोटि टेक्निकल एनालाइसिस हेरेर चाहिँ सेयर खरिद बिक्री गर्नु होला भनेर चाहिँ यो तपाईहरूलाई चाहिँ मेरो सुझाव दिन चाहे। सो फाइनली मैले चाहिँ साथीहरू पाँचवटा ब्याङ्क चाहिँ मैले जुन मलाई पनि लिनु मन लागिरहेको छ, म पनि अब ब्याङ्किङ सेक्टर सस्ता ब्याङ्क, महँगो जुन एनआइसी एसिया र तपाईँको एनआइसी एसिया र नोबेल ब्याङ्क हेर्ने भने त एकदमै महँगो भइसकेका ब्याङ्कहरू हुन्। ती ब्याङ्कहरू छुन त अब राम्रै छन् होइन, तर एकदमै महँगा खालका भइसक्यो। तर मलाई त सस्तो चाहिएको छ, मलाई ब्याङ्कहरू सस्तो चाहिएको छ। सस्तो ब्याङ्कहरू पनि धेरै छन्, सबै यसो हेर्दाखेरि घटेका घटेका छन्, सबै हेर्ने भने घटेका घटेकै छन्, तर कुन लिने होला भन्ने सोचमा चाहिँ हुनुहुन्छ र म पनि त्यही सोचमा छु, कुन किनौँ होला कुन लिने होला भनेर चाहिँ कसैले भन्दै पनि हुन्थ्यो। तपाईहरुले त अब कसैलाई सोधेर आफै गरेर पनि हुन्छ, अब मैले त अब कसलाई सोध्नु, आफै खोज्नु पर्यो। सो फाइनली ती अनुसार चाहिँ मैले चाहिँ तपाईहरुको लागि चाहिँ मैले पाँचवटा ब्याङ्क, अरू धेरै छन्, अहिले चाहिँ मैले चाहिँ पाँचवटा ब्याङ्क मध्येमा चाहिँ मैले चाहिँ एउटालाई बेस्ट रिप्लाई चाहिँ दिन खोजिरहेको छु, एउटा चाहिँ भर्सक तपाईलाई चाहिँ रिकमेन्ड गर्न चाहन्छु र म पनि त्यही लिन्छु भन्ने सोचमा चाहिँ छु। जुनमा चाहिँ मैले मेगा ब्याङ्क होइन, mega bank, NMB bank, GBIME, civil bank र नेपाल ब्याङ्क लिमिटेड ब्याङ्कलाई चाहिँ मैले चाहिँ एनालाइसिस गरेको छु। सो फाइनली मैले चाहिँ सुरुदानमा स्टार्ट गर्न गएँ। यहाँबाट हेर्ने हो भने मैले मेगालाई सुरुबाट गरेँ है। मेगा ब्याङ्कलाई चाहिँ यसो हेरेँ, ओहो मेगा ब्याङ्क पनि अहिले सस्तोमा राम्रो राम्रो आइरहेको छ। अहिले यसो हेर्ने भने चाहिँ एकदमै सस्तो छ मेगा ब्याङ्कको। तपाईँलाई मैले यहाँ क्वार्टर रिपोर्ट हेर्ने हो भने यहाँ अहिले भर्खरै क्वार्टर रिपोर्ट थर्डको अनुसार हेर्ने हो भने नेट प्रफिट मजाकै छ, राम्रै छ है। अनि पी रेसियो हेर्न सक्नुहुन्छ तपाईँले, इपिएस हेर्न सक्नुहुन्छ 16.66। यो तपाईँलाई मैले अहिले तपाईँ आफै हेर्न सक्नुहुन्छ, म भिडियो लामो नबनाइकन चाहिँ यसको मेन मेन मुद्दामा आएँ। यदि मेगा ब्याङ्क किन्नै नै पर्ने हो भने चाहिँ, यदि मेगा ब्याङ्क लिनै पर्ने हो भने चाहिँ कति रुपियाँमा लिने त भनेर चाहिँ तपाईँलाई एउटा सूत्र छ, त्यो फर्मुला सूत्र मैले अलरेडी तपाईँहरूलाई बताइसकेको छु भिडियोमा। कति साथीहरू रेगुलर हेर्नुहुन्छ भने थाहा छ। अब सो मैले मेगा ब्याङ्क निकालेँ, ल मेगा ब्याङ्क निकालेँ है। लास्टमा म भन्छु है, यो पाँचवटा कम्पनी मध्येमा चाहिँ एउटा लिनुभयो भने चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ एकदमै राम्रो भयो। सो यसमा पनि मैले मेगाईलाई एड गरेँ। सो सबैबाट एकचोटि हेरौँ हामी। तपाईँको मेगा ब्याङ्कलाई मैले रोजेँ ल। र यसो हेर्ने हो भने यहाँ बोलिन्जर ब्यान्ड भन्दा पनि अब यो ब्याङ्क चाहिँ कतिमा लिँदा चाहिँ ठिक होला भनेर एउटा सूत्रबाट मैले लगाएको छु। यसलाई चाहिँ 226 रुपियाँ लाउनु भयो भने चाहिँ फाइदामा जानुहुन्छ भनेको छ। यसको प्राइस भनेको 226, यदि मेगा 226 सम्म हाल्दाखेरि चाहिँ एकदम राम्रो प्राइस हो है। यसको मेन भ्यालु एउटा प्राइस भनेको चाहिँ 226 आएछ भने यदि लिनुभयो भने चाहिँ एकदम राम्रो हो। तर 226 आउला या नआउला त्यो चाहिँ अब जस्तो भ्यालुको अथवा सूत्रले चाहिँ 226 चाहिँ लिनु है, त्यहाँभन्दा माथि लिनुभयो भने चाहिँ अलिकति महँगो पर्छ भनेर चाहिँ भनेको छ यसको मेगा ब्याङ्कले चाहिँ है। सो त्यो सूत्र अनुसार चाहिँ अहिले त महँगो छ होइन, अलिकति भए पनि महँगै छ अहिले त। 226 भनेको छ, यहाँ तपाईँको 35 छ, अलिकति महँगै भयो त्यो अनुसार हेर्ने भने। र बोलिन्जर ब्यान्डको अनुसार हेर्ने भने चाहिँ बोलिन्जर ब्यान्डले चाहिँ अब यहाँबाट चाहिँ यो जुन मिडल ब्यान्ड छ यो चाहिँ क्रस गर्छ कि भन्ने एउटा आश चाहिँ थियो होइन, तर गरिरहेको थिएन किनकि मार्केटले हल्का फेरि तले तले खेदाइरहेको अवस्था चाहिँ छ। तपाईँको आरएसआई हेर्ने भने पनि एमसिडी हेर्ने भने पनि हल्का अब घट्ला कि भन्ने सङ्केत चाहिँ दिइरहेछ, किनकि अब हाम्रो नेप्से नै अब हल्का डाउन जाला कि भन्ने चाहिँ डर चाहिँ छ। सो अब आगामी दिनमा हेरौँ, तर अहिले घटिरहेको क्रममा चाहिँ मेगा ब्याङ्क पनि एकदमै घटिरहेको छ। यसको प्राइस मैले भनिसकेको छु, यसको प्राइस कति हाल्ने भने 226मा पाउनु हो भने अभियसली एकदमै राम्रो चाहिँ हुन्छ भनेर चाहिँ भनिन्छ। र अब तपाईँलाई यही लिन्छु यही ठिक छ भने अब यसको मैले अलरेडी यो भिडियो बनाउँदा चाहिँ तपाईँलाई यो त एकचोटि म भन्न चाहेँ, यो चाहिँ अहिले मैले सर्टकटमा देखाउन खोजेको किनकि तर मैले यो भिडियोको analysis, technical analysis, financial analysis हेर्ने हो भने चाहिँ मैले यसमा चाहिँ डिभिडेन्ड हिस्ट्री हेरेको छु है। डिभिडेन्ड हिस्ट्रीलाई लगाएको छु, फर्मुला लगाएको छु, डिभिडेन्ड हिस्ट्रीको पनि 5 इयर्सको रेटको क्यालकुलेट गरेको छु होइन। अनि मैले प्रमोटर सेयर हेरेको छु, पब्लिक सेयर हेरेको छु, कुन कुन सेयरहरू चाहिँ कोसँग छ, फरेनसँग छ कि, सबै कम्पनी हेरेको छु। त्यही भएर चाहिँ तपाईँलाई मैले चाहिँ यहाँ अहिले ती देखाइनँ किनकि लामो भिडियो हुन्छ भनेर यहाँ हेराइनँ। तर मेगा ब्याङ्क अहिले घटिरहेको छ, यसलाई चाहिँ हेर्ने हो भने 226तिर हाल्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ भनेर चाहिँ मेगा ब्याङ्कलाई मैले लिइहालेँ। मैले भनिसकेँ है, मैले यो ब्याङ्क हेर्दा चाहिँ के के हेरेको छु। सो एनएमबी ब्याङ्क मैले हेरेँ, एनएमबी ब्याङ्क पनि एकदमै सन्तुष्टिजनकै देखिन्छ। एनएमबी ब्याङ्क मलाई चाहिँ राम्रो छ, यसपालि टप 5मा पनि पर्न गएको छ, मजाको प्रफिट पनि दिएको छ। यसको इपी रेस 15.14 छ होइन, इपिएस भनेको 19.35 छ यसको, अहिले त्योतिर छोडिदिउँ होइन। सो एनएमबी ब्याङ्क एकदमै नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो छ। एनएमबी ब्याङ्क हेर्ने भन्यो भने अब तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एउटा पिभोट लाइनको तपाईँको यहाँ हेर्ने चाहिँ एउटा सपोर्टमै कुदिरहेको छ। यसको 290 93 एउटा सपोर्ट लाइनै भन्दा पनि फरक नपर्ला एनएमबी ब्याङ्कको। अब सो बोलिन्जरबाट हेर्ने भने अब टेक्निकल अरू मैले यहाँबाट एनएमबीलाई हेर्ने भने बोलिन्जर ब्यान्ड हेर्ने भने पनि मिड लाइन चाहिँ क्रस होला कि भन्ने सोचमा थियो होइन, तर एकदमै भइरहेको छैन, एकदमै तलैतिर हाल्ला जस्तो छ। आरएसआई हेर्ने भने आरएसआईले पनि हल्का तलै जाला कि भन्ने छ। अब यहाँ तपाईँको चाहिँ एमएसिडी हेर्ने भने पनि समथिङ अब यहाँबाट हल्का अलिक फराकिलो भए तापनि ब्यान्डले चाहिँ हल्का तल अब खिस्केला कि भनेर चाहिँ यसो तल झर्ला कि भन्ने चाहिँ हेर्न चाहिँ सकिन्छ है। एनएमबी ब्याङ्कलाई चाहिँ कति हाल्दा चाहिँ ठिक, कति प्राइस हाल्ने भने अहिले हेर्ने भने 293 छ होइन, 293 छ। तर यसलाई चाहिँ कति प्राइस हाल्दाखेरि चाहिँ ठिक हुन्छ है भनेर चाहिँ सूत्रबाट हेर्ने हो भने सूत्रबाट हेर्दाखेरि चाहिँ 248 हाल्नुभयो भने चाहिँ अनि मात्रै ठिक हुन्छ है, नत्र महँगो हुन्छ है भनेर चाहिँ भन्छ एनएमबी ब्याङ्कमा। सो मैले ढिला नगरी, किनकि हामीलाई मेन मेन कुरा थाहा पाउनु हो होइन, सो ढिला नगरी अब मैले आएँ जिबिआइएमईलाई चाहिँ मैले चाहिँ यहाँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडलाई चाहिँ हेर्न गएँ। सो मैले फाइनल सबै एनालाइसिस गरेको छ, तपाईँहरूलाई चाहिँ मैले सर्टकटमा बुझाउनलाई मात्रै यो गरिरहेको छु। यसको एकदमै राम्रो छ। अब क्यापिटलाइजेसन हेर्ने भने त एकदमै सबैभन्दा राम्रो यही देखाइरहेको छ। पी रेसियो हेर्ने भने 20 छ होइन, अनि यसको पिई रेसियो हेर्ने भने इपिएस हेर्ने भनेको 20.688 छ र पी रेसियो हेर्ने भने 14.37 छ, एकदमै राम्रो छ होइन। यसलाई पनि अलिकति ध्यान दिनु सकिन्छ। र अन्त्यमा चाहिँ म तपाईँहरूलाई भन्ने छु कुन चाहिँ बेटर होला भनेर चाहिँ एकदमै मलाई पनि मार्कामा चाहिँ परेको थियो है, एकदमै मार्का परेको थियो। यी कम्पनीहरू छान्नमा मलाई यति गाह्रो थियो, यति यति राम्रो बेस्ट बेस्ट कम्पनीहरू छन्, कुन लिने होला कसो लिने दाँच्दा दाँच्दा, तर एकदमै म चाहिँ निष्कर्षमा चाहिँ आएको छु। यो हेर्ने भए पनि त्यही हो, अहिले सबै मार्केट त्यही अनुसारले घट्छ भनिरहेको छ। अब हामीले यहाँबाट हेर्ने हो, यहाँबाट नहेर्दा पनि हुन्छ, हामीले वास्तवमा एकदमै मार्केट डाउन छ होइन। जिबिआइएमईलाई चाहिँ कति प्राइस हाल्ने त, एउटा सूत्र अनुसार चाहिँ जिबिआइएमईलाई चाहिँ कति प्राइस हाल्दा चाहिँ हामीले चाहिँ यसलाई बेस्ट हुन्छ त यो भन्ने हो भने चाहिँ तपाईँको यसलाई चाहिँ के भन्छ भने सूत्र अनुसार चाहिँ 264 रुपियाँ चाहिँ हाल्नुपर्छ है भन्दा 264 हाल्दा त यसो हेर्दा त 40 रुपियाँ जति त महँगो छ होइन, 64 लगभग त्यस्तै 64 अब म धेरै छ त, महँगो रहेछ, अहिले 300 रुपियाँमा छ, अब कहाँ मैले 64 हाल्नुपर्ने भनेको छ। सूत्रमा चाहिँ 264 हाल्नु अहिले महँगोमा गएको छ भन्ने अनुसार छ, किनकि यसको अब डिमान्डहरू पनि त्यही हेरिन्छ। सो यसको अब यहाँबाट आरएसआई हेर्दा पनि हल्का घट्ला जस्तै छ, एमएसिडी पनि अब चाहिँ फेरि खुम्चेला कि जस्तो चाहिँ देखिन्छ, किनकि अब नेप्से त्यस्तै नेप्से अब घट्ला क्रम जस्तो जारी भएको कारणले हल्का इफेक्ट त परिहाल्छ। सो यसको चाहिँ मैले यति नै भन्न खोजेँ र तपाईँहरूको अन्त्यमा चाहिँ मलाई सिभिल ब्याङ्कलाई चाहिँ मैले एकदमै यहाँ हेर्ने भने सिभिल ब्याङ्कलाई पनि मैले लिएको छु। सिभिल ब्याङ्क पनि एउटा एकदमै सोधिराख्नु भएको हुन्छ तपाईँहरूले चाहिँ यो सिभिल ब्याङ्कको कस्तो छ के छ भनेर एकदमै हेर्न सकिन्छ। नेट ठिकै छ है, यसको फाइनेन्सियल पनि त्यति नराम्रो चाहिँ छैन। अब यसको डिभिडेन्ड हिस्ट्री मैले सबैको डिभिडेन्ड हिस्ट्री अलरेडी हेरेको छु, तपाईँहरूलाई चाहिँ मैले यहाँ देखाइनँ किनकि है तपाईँ आफैले हेर्न पनि सक्नुहुन्छ। त पी रेसियो 16.57 र इपिएस हेर्ने भने 13.28 भन्नाले ठिकै छ, यो त्यति राम्रो चाहिँ छ, त्यति राम्रो चाहिँ भन्न चाहिँ सकिन्न यसलाई हेर्ने भने। अहिलेसम्मको हेर्ने भने सिभिललाई चाहिँ त्यति साह्रो तुलना नगर्ने कि जस्तो लाग्छ। तर प्राइसमा हेर्ने भने पनि प्राइस अलिकति कमै छ नि त होइन, त्यो अनुसार हेर्ने भने चाहिँ सिभिल ब्याङ्कको चाहिँ त्यही भन्न खोजेँ मैले। फाइनली अहिले यहाँ सिभिल ब्याङ्कलाई चाहिँ मैले बारम्बार भनिरहेको छु, यो अहिले हेर्ने भने यसलाई चाहिँ प्राइस कतिमा हाल्ने त सिभिल ब्याङ्कलाई भन्दाखेरि सूत्र अनुसार चाहिँ 195 रुपियाँ हाल्ने भन्छ है, 195.19 पैसा चाहिँ हाल्नुपर्ने हुन्छ, त्योभन्दा धेर नहाल्नु भनेको छ होइन। सिभिल ब्याङ्कलाई चाहिँ सूत्र अनुसार चाहिँ त्यो भन्छ। अब यसको प्रमोटर होल्डिङ अनि पब्लिक हेर्ने भने ठिकै छ, यसको राम्रै छ, त्यति नराम्रो चाहिँ छैन, ब्याङ्किङ सेक्टरहरूको सबै ठिकठाकै छ। तपाईँले चाहिँ अब मैले चाहिँ फाइनली चाहिँ अब के गर्ने भनेर चाहिँ अब तपाईँलाई लास्टमा मैले एनबिएललाई हेराउन गएँ तपाईँलाई। नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ मैले यसो हेरेँ, यो ब्याङ्क पनि एकदमै अहिले हेर्ने भने एकदमै राम्रो, एकदमै मजाकै छ, नराम्रो छैन है। यसको पी रेसियो पनि 15.54 छ, इपिएस हेर्ने 20 छ। यसमा चाहिँ कति पैसा हाल्ने भन्दाखेरि यसलाई यो कम्पनीलाई चाहिँ 331 रुपियाँ, 31 रुपियाँ हाल्दा चाहिँ ठिक हुन्छ है भनेको चाहिँ छ। 331 भन्दा पनि ठिक छ, तर 331 भन्नुभयो, तर यहाँ त प्राइस अर्कै छ त भनेर चाहिँ एकदमै आत्तिएँ, म पनि आत्तिएँ एकछिन त, सूत्र मिलेन कि क्या हो भनेर चाहिँ मैले बारम्बार खोजिरहेको थिएँ है, सूत्र मिलेन क्या हो, यो होइन कि क्या हो भनेर चाहिँ मैले एकदमै म कन्फ्युज भएँ। यति यो त पुरै सस्तोमा आएको रहेछ त यो ब्याङ्क त भन्ने पनि भएको थियो मलाई है। एनबिएल नेपाल ब्याङ्क लिमिटेड, अनि धेरै साथीले सोधेको कारणले पनि त्यही सूत्र हेरेँ, तर एकदमै घटेको छ नि त। हेर्ने हो भने मार्केट त यहाँ 315 छ, तर यो कम्पनीलाई चाहिँ 331 रुपियाँ हाल्दाखेरि पनि हुन्छ है भनेको छ। ओहो, त्यो नजरले हेर्दा त नेपाल ब्याङ्क लिमिटेड त एकदमै एकदमै राम्रो छ त भन्ने जस्तो भयो। सो फाइनली चाहिँ मैले mega bank, NMB bank, GBIM bank, civil bank र एनबिएल ब्याङ्कमा चाहिँ मैले हेर्ने भने चाहिँ मैले चाहिँ सुरुदानमा चाहिँ सिभिल ब्याङ्कलाई चाहिँ पाँचमा राखेँ है। मैले टप 1 2 3 4 5 गर्दा चाहिँ सिभिल ब्याङ्कलाई चाहिँ पाँच नम्बरमा मैले लिएको छु है। 5 नम्बरमा चाहिँ सिभिल ब्याङ्क जस्तो लाग्यो, अरूभन्दा अलिकति फितलै जस्तो लाग्यो। र एनबिएल ब्याङ्कलाई चाहिँ नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ मलाई कता कता फेरि कस्तो राम्रो पनि छ, किनकि सूत्रअनुसार घटेको छ। अनि यो अलिकति साह्रो भयो, अलिकति गाह्रो भएको कारणले मैले अनि त्यसपछि चौथोमा चाहिँ मेगा ब्याङ्कलाई राखेँ होइन, मेगा ब्याङ्कलाई चाहिँ चारमा राखेको छु। र अनि त्यसपछि अब NMB bank, GBIM bank, Nabil bank, अनि मैले सबैको हेर्छु डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो छ, डिभिडेन्ड हिस्ट्री हेर्छु त्यस्तै छ, प्रमोटर होल्डिङहरू हेर्छु त्यस्तै राम्रो छ। अनि एकदम म चाहिँ दोधारमा भएँ, के गरौँ कसो गरौँ भने। र केही आधार चाहिँ मैले पपुलारिटीको लागि, हामीले चाहिँ भर्सक पपुलारिटीको लागि हेर्नुपर्ने छ। यसको लागि चाहिँ के सम्झिनु पर्ने हुन्छ भने हामीले चाहिँ स्टक छान्दाखेरि स्टक चाहिँ कस्तो व्यक्तिले छान्छन्। एउटा तपाईँको चाहिँ एउटा अमेरिकामा चाहिँ एउटा परीक्षण भएको थियो अरे, एउटा भर्खरका क्लास 8मा पढ्ने स्टुडेन्टहरू, त्यो बच्चा केटाकेटीहरू र तपाईँको एकदमै सिए गर्ने चार्टर एकाउन्टहरू, पुरा बिजनेसम्यानहरू, चार्टर एकाउन्टहरूलाई चाहिँ एकतिर राखेर चाहिँ केही महिनाको सर्वेक्षणमा चाहिँ अब कम्पनी स्टक छान्न लगाएको थियो अरे के। र सिएपट्टि र ती कक्षा कम पढ्ने स्टुडेन्टहरू जुन 10-8 क्लास पढ्ने स्टुडेन्टहरूसँग चाहिँ कम्पेयर गराएको थियो अरे। लास्टमा चाहिँ स्टक छाने अरे होइन, पाँच पाँचवटा स्टक छाने अरे। हो, पाँचवटा स्टक छान्दाखेरि चाहिँ पछि रिजल्ट आउँदा चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो स्टुडेन्टहरू जुन स्टुडेन्टहरूले छानेको त सिएहरू पढेका लेखेकाले भन्दा एकदमै राम्रो प्रफिट दिने चाहिँ छानेछन् अरे के। एकदम सिए पढ्नेहरूले चाहिँ त्यो फाइनेन्सियल रिपोर्टहरू हेर्दा ओर्दा गर्दा चाहिँ एकदमै कम छानिएको अवस्था देखियो अरे के। एकदमै उनीहरूले चाहिँ यत्रो पढे लेखेका, यत्र यो विषयमा एकदमै धेरै खेलिराखेकाले चाहिँ स्टकमा चाहिँ घाटा भयो अरे, अलिकति घाटा भयो अरे मुनाफा, तर ती केटाकेटीहरूले छानेको चाहिँ स्टक एकदमै माथि गयो। यो सिरियस केस हो है साथीहरू, यो कथाबाट अलिकति केही नलेज होस् कि भनेर। मतलब ती केटाकेटीहरूले चाहिँ कस्ता स्टक छानेछन् भने एकदम पपुलारिटीहरू के, जस्तै उनीहरूलाई चाहिँ चक्लेटहरू खान मन लाग्छ, मेन मेन अब कुन एकदमै चक्लेट टाइपका होइन, उनीहरूलाई चाहिँ अहिले भर्खरै कुन मनपर्छ, डिस्निसहरू जस्ता कम्पनीहरूमा चाहिँ हात लगाएका, जुन कार्टुन एकदम फेमसहरू हो त्यस्तोमा चाहिँ युज गरेका रहेछन् अरे। ती केटाकेटीहरूले चाहिँ भर्खरै कुन एउटा चलिआएको ब्रान्डहरू नाममा जुन छ नि त्यस्ता त्यस्ता सेक्टरहरू चाहिँ उनीहरूलाई मन परेको जुन त्यस्ता सेक्टरहरूलाई चाहिँ हात लगाएका थिए अरे। अनि जुन अरूलाई हेर्ने हो भने चाहिँ ती कम्पनी कम्पेयर अनुसार चाहिँ केटाकेटीले चाहिँ त्यस्तो सेक्टरमा हात लगाए अनुसार चाहिँ मैले भन्न खोजेको चाहिँ यहाँ के छ भने अहिले अनि मैले चाहिँ यो ब्याङ्कहरू चाहिँ मलाई चाहिँ अलिकति कन्फ्युज भयो। एनएमबी हेर्छु त्यस्तै राम्रो छ, जिबिआइएम त्यस्तै राम्रो छ, एनबिएल हेर्छु त्यस्तै ठिकै लागेको छ, सूत्र अनुसार एकदमै सस्तो छ। त्यही भएर चाहिँ मैले एनबिएललाई चाहिँ थर्डमा राख्न गएँ र एनएमबी ब्याङ्क र जिबिआइएम ब्याङ्कमा चाहिँ म धेरै कन्फ्युज भएँ र पपुलारिटीको हिसाबमा, अब पपुलारिटीको हिसाबमा र क्यापिटलाइजेसन हिसाबमा चाहिँ मैले चाहिँ सेकेन्डमा चाहिँ एनएमबी राखेर ग्लोबल आइएमईलाई चाहिँ पहिलो प्राथमिकता दिएँ। यदि म भए चाहिँ ग्लोबल आइएमई नै लिन्थेँ। यो धेरै कारणहरू छ है। यसो हेर्ने हो भने तपाईँहरू हेर्न सक्नुहुन्छ एनएमबी ब्याङ्कको पनि यस्तो राम्रो डिभिडेन्ड छ, यस्तो राम्रो दिइरहेको छ, ग्लोबल आइएमई पनि राम्रो दिइरहेको छ। तर मैले त के को लागि यो सस्तो ब्याङ्कहरू किन रोजेको त? मैले सस्तो ब्याङ्क किन रोजेको भन्दा अबको 5-10 वर्ष पछाडि चाहिँ कसले चाहिँ राम्रो गर्ला भनेर पो रोजेको हो त होइन। यसको मतलब के छ भने मलाई चाहिँ अबको केही वर्षपछि 10 वर्ष 15 वर्ष पछाडि चाहिँ ग्लोबल आइएमईले चाहिँ एकदमै राम्रो दिन्छ, किनकि मुखमा झुन्डिएको छ के तपाईँको एनएमबी भन्दा पनि ग्लोबल आइएमई चाहिँ हाम्रो मुखमा झुन्डेको जस्तो लाग्छ मलाई चाहिँ। के गर्ने, ए आइएमई गरौँ न, आइएमईको यो गरौँ न, आइएमई त्यो गरौँ न भन्ने एउटा एनएमबी गरौँ त्यो भन्दा पनि एउटा ग्लोबल आइएमई चाहिँ मुखै मुखमा झुन्डेको कारणले चाहिँ एउटा ब्रान्ड पैदा गर्छ जस्तो चाहिँ लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ र राम्रै छ, क्यापिटलाइजेसनमा त सबभन्दा अगाडि नै छ। ग्लोबल आइएमई ब्याङ्कले पनि पछि छिटै नै केही एकदमै राम्रो गर्ला कि, टक्कर दिएला कि अरू जुन अहिलेका तपाईँको नबिल होइन, जुन एनआइसिएससीलाई टक्कर दिन पनि सक्छ जस्तो चाहिँ लाग्छ। सो फाइनली मैले चाहिँ डिसिजन चाहिँ यसबाट केही चाहिँ नलेज पाउनुभयो होला। सो तपाईँ आफैले एकचोटि चाहिँ यसो हेर्नु होला, सस्तो ब्याङ्क खोज्दै हुनुहुन्छ भने यो भिडियोले चाहिँ केही न केही हेल्प त गर्छ जस्तो लाग्छ मलाई, केही न केही त हेल्प गरिहाल्यो। र मेरो कन्फ्युजन मैले पनि म आफूमा पनि कन्फ्युजन थिएँ कुन चाहिँ चाहिँ ठिक होला भनेर चाहिँ मैले आज तपाईँलाई चाहिँ म एनालाइसिस गरेँ। लगभग मैले यसमा हेर्ने भने गरिराखेको कारणले चाहिँ यी कम्पनीहरूलाई चाहिँ सूत्र लगाएर डिभिडेन्ड हिस्ट्री हेर्ने कारणले गर्दा चाहिँ मैले चाहिँ लास्टमा चाहिँ अन्त्यमा चाहिँ जिबिआइएमईलाई चाहिँ पहिलो ऱ्याङ्किङमा राख्न सोचेँ। यो मेरो कारणले, अरूले आफू आफ्नै तरिकाले हुनसक्छ। एनएमबीलाई दोस्रो हेरेँ र तेस्रो चाहिँ तपाईँलाई चाहिँ मैले एनबिएललाई हेरेँ, अनि त्यसपछि मेगा अनि सिबिल हेरेँ। यी कम्पनीहरू भर्सक यी कम्पनीहरूलाई चाहिँ तपाईँले अब कस्तो तरिकाले कस्तो लाग्यो, ऱ्याङ्किङ ठिक लाग्यो कि लागेन यी कम्पनीहरूमा, अब तपाईँलाई चित्त बुझ्न सक्छ, कतिजना साथीहरूलाई चित्त नबुझ्न सक्छ। सो त्यही भएर चाहिँ आफूले तपाईँ किन्ने हो होइन, सो त्यही भएर चाहिँ आफूले एकचोटि टेक्निकल एनालाइसिस आफूले एनालाइसिस गर्नुहोला र सेयर खरिद बिक्री चाहिँ गर्नुहोला भनेर चाहिँ आज चाहिँ साथीहरू thank you so much भन्न चाहेँ। र अरू अरूमा पनि म भिडियोहरू चाहिँ बनाउने छु तपाईँहरूको लागि भनेर, र so thank you so much भन्न चाहेँ।